अब यो डिजास्टर त एकदमै दुःखदायक डिजास्टर हो। धेरै मान्छेले लाइफ गुमाउनु पर्यो, अब धेरैको घर विहीन हुनु पर्यो, अब कति राम्रो राम्रो सम्पन्न परिवारहरू आएर हलमा बस्नु परिरहेको छ। अब यो नेचरको अगाडि कसै के लाग्दैन भन्ने थियो, त्यो यसले बुझाउँदैछ हामीलाई। र what ever it is, अब सबै मिलेर हामीले काम गर्ने प्रयासमा छौँ, उहाँहरूको दुःखमा उभिने कोसिस गरिरहेको छौँ। र जति पनि मिरिक म्युनिसिपालिटीले मैले अमर लामा सरलाई पनि पठाएँ, हिजोदेखि नै हाम्रो एलबी सर लागिराख्नु भएको छ। त्यस्तै हाम्रो सभासदहरू, हाम्रो युथ भाइहरू यसमा उहाँहरूलाई कसरी सर्भाइभल दिने त्यो पनि लागिरहेको छ। र अब आज मैले धेरै रिलिफ क्याम्पहरू पनि भेटेँ। हिजो हाम्रो डिपार्टमेन्ट एसिस्टमेन्ट गर्दै थियो हामी दिनभरि बसेर, किन यहाँ मात्रै होइन सबै एरियामा कनेक्टिभिटी क्लास भएको थियो, जिके रिजनमा धेरै डिजास्टर भएको छ। र अब गभर्मेन्टलाई हामीले कति डिजास्टर भएको छ त्यो पनि बुझाउनुपर्छ। र सबै बसेर गर्दै तर चिफ सेक्रेटरीसँग मेरो भर्चुअल मिटिङहरू, सिएम म्याडमसँग भर्चुअल मिटिङहरू दिनभरि नै म त्यसरी गरिरहेँ। र अब आजदेखि हामी अब सबै कुरा हामी पेपर सकेर फिल्डमा काम गर्नु निक्लिँदैछौँ। र पाउँदाखेरि अब मान्छेहरू हताश छन्, अब जसको घर गुमाएको छ, जसले परिवार गुमाएको छ, त्यो हताश हुने स्वाभाविकै हो। र अब यसमा चाहिँ हामी सबै मिलेर यसले के गर्दैछ त्यसले के गर्दैछ भनेर होइन, तर यति बेला राजनीतिदेखि अलिकति माथि उठेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। तैँले के यसले गरेन, उसले गरेन, उसले गरेन भन्नेपट्टि नलागेर अहिले हामी हो अब एडमिनिस्ट्रेसनमा छौँ भने चाहिँ हामीमाथि ठुलो जिम्मेवारी छ। अब जस्तै खरसाङ म्युनिसिपालिटी चेयरम्यानको ठुलो जिम्मेवारी छ, हाम्रो माथि ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारीमा हामीले काम गर्नुपर्छ। तर यति बेला यो होइन कि हामी जिम्मेवारी छ अरू चाहिँ चाहिँदैन भन्ने हाम्रो मनसाय छैन। यो चाहिँ हाम्रो मान्छेलाई परेको बेलामा हामी सबै एकमुख भएर काम गर्नुपर्छ। यति बेला हामीले यसलाई राजनीतिक नजरले हेर्नु हुँदैन। यति बेला मैले देख्दैछु कतिवटा मोबाइलमा यो कुनै के भयो, त्यो कुनै हुनु त अब त्यो त्यसलाई रोक्नु म सक्दिनँ, तर अब भनेर समस्या देखाएर के हुने होला छैन, तर समस्यालाई समाधान कसरी गर्ने, जोहरू उहाँहरू पनि बोल्दैछ उहाँहरूले पनि समस्या देखाएर उहाँहरूले समाधानपट्टि लागु न, समाधानपट्टि लाग्यो भने सबै समाधान हुन्छ। त यसमा म सबैलाई तपाईँहरूको यति बेला सहयोगको जरुरी छ, सबैको सहयोगको जरुरी छ, तपाईँहरूलाई अपिल पनि गर्छु यसमा सबै लाग्यौँ। यसमा हामीलाई क्रेडिट कसले पाउँछ भन्ने होइन, हाम्रो मान्छे कसरी छिटो रिकभरी गरेर हाम्रो मान्छेले कहिले सुख र शान्तिमा एउटा आफ्नो परिवारसँग बस्नु पाउँछ त्यतापट्टि लागौँ। अनि म यहाँबाट मुख्यमन्त्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो उहाँले जति पनि हाम्रो लाइफ गुमाउनेहरूलाई 5 लाख रुपियाँ अनाउन्समेन्ट गर्नुभएको छ। अनि एउटा जबको पनि एउटा काहीँ न काहीँ अनाउन्समेन्ट देख्दैछु म। र म एउटा जिटिएको चिफ एक्जिक्युटिभको तर्फबाट अनि मिरिक म्युनिसिपालिटीको एडमिनिस्ट्रेटरको तर्फबाट पनि हामी सिएम म्याडमलाई धन्यवाद दिन चाहन्छु, किनभने जसले दिन्छ उसलाई धन्यवाद दिनु सक्नुपर्छ। हेर्नुहोस्, उहाँले हामीलाई अहिलेसम्म पहाडलाई दिइरहनु भएको छ, दिएको मान्छेलाई धन्यवाद दिनु हाम्रो धन्यवादी हुनु सिक्नु पनि पर्छ। हेर्नुहोस्, बोलेर जानु र गरेर जानुमा धेरै फरक छ र हामीलाई गरेर जाने मान्छे नै चाहिएको छ। र तपाईँहरूलाई सबैलाई म अपिल गर्छु, यस सत्रमा हामी पहाडभरि युनाइटेड भयो जति पनि मेरो सभासदहरूलाई म रिक्वेस्ट गर्छु, पञ्चायत प्रधान, पञ्चायत समितिका प्रधान, म्युनिसिपालिटी चेयरम्यान, एडमिनिस्ट्रेटर, पञ्चायत मेम्बरदेखिको चाहिँ तपाईँहरू ग्राउन्डमा बसेर काम गरिदिनुहोस्। यति बेला उहाँहरूलाई तपाईँहरूको जरुरत छ र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, काम गर्ने मान्छेलाई नै भन्छ र त सहनुहोस् अनि काम गर्नुहोस्। धन्यवाद।
अच्छा सर, जाँदा जाँदै फेरि एकचोटि यो जुन त्रासदी भयो यसलाई नेसनल डिजास्टर घोषणा गरियोस् भन्ने घाइकोही मागहरू पनि सुरु भइसकेको छ, यसलाई लिएर कसरी हेर्नुहुन्छ?
एउटा तपाईँहरूको भने ठिकै हेर्नुहोस्, माग गर्नु डिमान्ड गर्नु आफ्नो आफ्नो हो। अब नेसनल डिजास्टर अनाउन्स गर्ने अब बीजेपी गभर्मेन्टको उहाँहरूको आफ्नो मनसाय हो, उहाँहरूले के उहाँ यसको क्राइटेरिया के के हुनुपर्छ, गभर्मेन्टको रुल्स नर्म्सहरू छ। स्टेटले नेचुरल डिजास्टर घोट्ने उहाँहरूको क्राइटेरिया के के छ, त्यो उहाँहरूको नर्म्स हो। कुनै पनि सरकारले नेचुरल डिजास्टर घोषणा गर्ने टाइममा घोषणा गरेको हुन्छ होला सायद, मलाई लाग्छ। हेर्नुहोस्, र उहाँहरूको क्राइटेरियाभित्र हामीले पऱ्यौँ भने डेफिनेटली हामीलाई घोषणा गर्छ। हामीलाई मलाई घोषणा गर्नुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यहाँ हामीलाई यति बेला जरुरी छ, जरुरी भएको बेलामा उभिने मान्छे र हामीलाई हेल्प गरिदिने मान्छे चाहिएको छ। Thank you.
हिजो मात्रै तपाईँको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट एउटा अधिसूचना जारी गर्दै पर्यटक स्थलहरूलाई बन्द गरेको थियो। यसलाई खोलिने चाहिँ कहिले अब नर्मलाइज त हुँदै आउँदैछ, कहिलेदेखि खोल्ने हो?
के बुझिनँ, अलिक क्लियर हुनुहोस्।
त्यो जुन चाहिँ अधिसूचना जारी गरेको थियो उयसबाट हिजो जिटिएबाट, जसमा चाहिँ पर्यटक स्थलहरू त्योहरू चाहिँ बन्द गरिएको थियो, कहिले?
ए ओके, 75वटा तपाईँ क्लियर बुझ्नु। यति बेला हेर्नुहोस्, यति बेला मान्छेलाई रिकभरी गर्ने टाइम हो, बुझ्नु भएन। यति बेला टुरिस्ट घुमाउने, कुनै के घुमाउने, अब सबै बाटोघाटो त कलाज भएको छ। अनि झनै अब त्यतापट्टि गयो भने तपाईँ हेर्नु प्रत्येक गाडीहरूको जाम तपाईँहरूले देख्नुहुँदैछ। त्यो समयले समयको माग अनुसार एक्जिक्युटिभ रिभ्यू गरिकन त्यो उहाँहरू कन्सर्न अफिसरहरूले उहाँहरूले डिसिजन लिन्छ नि। Thank you.